नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। पोखराको प्राइम बहुउद्देश्यीय सहकारी संस्थाको ठगी प्रकरणमा फरार थप 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 1 घर भई कास्कीको पोखरा महानगरपालिका 18 बस्ने 55 वर्षका धनकुमारी गुरुङ, पोखरा 8 बस्ने 47 वर्षका सीताकुमारी गुरुङ र पोखरा 3 तेर्सापट्टि बस्ने 47 वर्षीय जीवन सार्की रहेका छन्। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिने महान्यायाधिवक्ता दिनमणि पोखरेलको निर्णय विरुद्ध परेको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा शुक्रबार न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भएको थियो। सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। अब गृहमन्त्री लामिछानेका तर्फबाट मात्रै बहस हुन बाँकी छ। अर्को पेशी असार 16 गतेका लागि तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो स्थापना दिवसका अवसरमा चियापान कार्यक्रम गरेको छ। वनस्थली स्थित रासोपाको पार्टी कार्यालयमा शुक्रबार चियापान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष सीके राउत, त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्थ ठाकुर लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कंग्रेसले प्रत्येक वर्ष पुस 16 गते मनाउँदै आएको राष्ट्रिय मेलमिलाप दिवसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई निम्ता गरेको थिएन। गत पुसमा पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा अरू सबै राजनीतिक दललाई आमन्त्रण गरे पनि काङ्ग्रेसले रासोपालाई भने सम्झिएको थिएन। काङ्ग्रेसले आफ्नो महत्त्वपूर्ण कार्यक्रममा बेवास्ता गरेपछि रासोपाले असन्तुष्टि व्यक्त गरेको थियो। तर शुक्रबार आज काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रासोपाको स्थापना दिवसमा पार्टी कार्यालयमा पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ दलले पुराना राजनीतिक दलहरूलाई सम्मान नगरेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैठौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। प्रचण्डले नेपालमा राजनीतिक दल र पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको आरोप लगाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको आगामी सबै बैठकमा अनिवार्य उपस्थिति हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। शुक्रबार पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभाको आउने बैठकहरूमा बजेट निर्णयार्थ प्रस्तुत हुने कार्यसूची रहेको र 9 गतेदेखि प्रारम्भ हुने सबै संसद बैठकमा विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत नहुँदासम्म अनिवार्य उपस्थित हुन निर्देशन दिने निर्णय भएको जानकारी गराएका छन्। संघीय संसद संसदीय सुनवाई समितिले निर्वाचन आयोगको रिक्त आयुक्त पदमा प्रस्तावित नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले अधिवक्ता प्रधानको नियुक्ति सिफारिसको प्रस्तावबारे सर्वसाधारणलाई जानकारी दिन तथा उजुरी वा शिकायत भए 10 दिनभित्र समितिमा आइपुग्ने गरी पठाउन सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले महाधिवेशनबाट पहिलो पटक नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउने दावी गरेका छन्। उनले नेपालमा यसअघि कुनै पनि पार्टीले अगाडि नसारेको नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउन लागेको जिकिर गरेका हुन्। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको योजना बनाउने काम सुरु गरेको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले मन्त्रालयका दुवै सचिव, महाशाखा प्रमुखहरू र भन्सार तथा राजस्व प्रशासनका उच्च अधिकृतहरूको बैठक बोलाएर कार्ययोजनाबारे शुक्रबार प्रारम्भिक छलफल गरेका हुन्। त्यसक्रममा मन्त्री पुनले कार्यान्वयन हुन सक्ने गरी वस्तुवादी योजना तयार पार्न निर्देशन दिएका थिए। र राजस्व सङ्कलनमा वृद्धि भएको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार पछिल्लो केही महिनामा राजस्व सङ्कलनमा वृद्धि भएको हो। चालु आर्थिक वर्षको जेठ महिनाको राजस्व सङ्कलन 41 अर्ब 19 करोड छ। गत वर्ष सोही अवधिको सङ्कलन 37 अर्ब थियो। यस वर्ष 11.30% वृद्धि भएको हो। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।